अलौकिक शक्ति सबिता सरोज शर्मा आचार्यजीले अहिले भर्खरै हङकङ जानु अगाडि आफ्नो फेसबुक वालमा एकदमै मार्मिक सन्देश पोख्नु भएको छ आफ्ना भक्तजनहरूको लागि। समयले मानिसलाई कहाँ कहाँ पुर्याउने रहेछ, यो विधाताको खेल रहेछ हो, किनकि आज यता छ मानिस, भोलि कता छ भन्नुपर्ने। यो सब भगवानको कृपाहरू हुन्। भगवानले सबैको कल्याण गर्नुहोस्, यो दुखी समाजको कल्याण गरीदिनुहोस् भगवान्। यहाँ सारा नेपालीहरूको मन बिग्रिएको छ, यो तड्पिएको मनलाई रोक्ने शक्ति प्रदान गरीदिनुहोस्। र यही छ सबै मलाई माया गर्नुहुने सम्पूर्णमा मिठो मायाको साथमा करोडौं शुभकामना हजुरहरूमा। किन गुनासो गर्नुहुन्छ, म चाँडै फर्केर आउनेछु। सबै भगवानको कृपा लिन चाहनेहरूका लागि म सधैँ तयार हुनेछु आफ्नो काम गर्नको लागि। र छुट्टिनु नै फेरि छिट्टै भेट्नु पनि हो। यस कुरामा १००% विश्वास गर्नुपर्ने कुराहरू र हजुरहरूको दिनहरू सुखमय र खुसीमय बित्नेछन्। यही कृपासँगै म बिदा हुन्छु। बाई बाई, शुभरात्रि। त्यस्तै उहाँ हङकङमा पुगिसकेपछि सामाजिक सञ्जालमा फेरि अर्को स्टेटस हाल्नु भएको छ। कति धेरै आउँछ याद हजुर, यति धेरै नेपालको। अनि यसो बाहिर हेरेको 27 तला माथिबाट हेर्दा डाँडा पाखा देख्छु, होइन यो पनि रमणीय साँच्चै हाम्रो नेपाल जस्तो, तर मनमा लागेको मात्र हो कि, किनकि यो दृश्य हङकङ नै हो र याद मात्रै आएको रहेछ नेपालको। मिस you Nepal. अनि सम्पूर्णमा मिठो मायाको साथमा धन्यवाद सबै हजुरहरू। माता सबिता सरोज शर्मा आचार्य।